धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
पूर्व कानूनमन्त्री शेरबहादुर तामाङले सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले पद छाडेको 15 दिनभित्र सार्वजनिक गर्नुपर्ने व्यवस्था भएको भन्दै तामाङले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको हो। तामाङले थिति बसाल्नका लागि आफूले पद छाडेको 15 दिन समयावधिभित्री सम्पत्ति विवरण सार्वजनिक गरेको बताउनुभयो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा सम्पत्ति विवरण सार्वजनिक सम्बन्धी प्रावधान छ। भ्रष्टाचारको अन्त्य गर्नका लागि सार्वजनिक पद धारण गर्ने सबैले तोकिएको समयमा सम्पत्ति विवरण बुझाउनु पर्ने उहाँले बताउनुभयो। लोकतन्त्रको जग पारदर्शिता र जवाबदेहिता भएको भन्दै तामाङले सम्पत्ति सार्वजनिक गर्ने कानुन आफू कानुन मन्त्री हुँदा अघि बढाइएको बताउनुभयो। त्यस्तै उहाँले आफूले पदमा बहाल छँदा धेरै कानुनहरूको निर्माण अन्तिम चरणमा पुर्याएकोले अब ती कानुनहरूलाई छिट्टै पारित गरेर कार्यान्वयन गर्न सुझाव पनि दिनुभयो।
जुन रोल क्रममा जुन न्यायाधीशहरू हुन्छन् र रोल क्रममा भएका न्यायाधीशहरू अहिले 3 जना न्यायाधीश मात्रै वास्तवमा सर्वोच्च अदालतमा 3 वर्ष पुगेको न्यायाधीशहरूलाई हामीले सिफारिस गर्नुपर्ने हुन्छ र 3 जना न्यायाधीश देखिएको हुनाले सिम्पली यो सम्बन्धी अब अरू सबै विवादहरू, अरू सबै प्रमाणपत्रहरू छानबिन गरिरहने कुरा भएन कि उहाँहरू त्यो पोस्टसम्म आइसकेपछि ती सबै कुराहरू अपडेट भएरै आएका होलान्। एउटा गुड फेथ भनौँ न, एउटा गुड थिङ्किङको आधारमा, किनभने त्यो तहको न्यायाधीशहरूको त्यस्ता विवाद त पक्कै छैन। त्यो एउटा चाहिँ सोचाइको आधारमा त्यहाँ तिनजना न्यायाधीशज्यूहरूको चाहिँ वास्तवमा न्याय परिषदले सिम्पली विवरण पठाउने हो। त्यो फेरि न्याय परिषदले कुनै निर्णय गर्नु पर्दैन। न्याय परिषदको सचिवालयले संवैधानिक परिषदमा विवरण पठाउने विधि हुन्छ र त्यो विवरण संवैधानिक परिषदमा पुगे पछाडि त्यसको छलफल गरेर र संवैधानिक परिषदले पनि त्यस्तो धेरै उ नगरिकन खास गरी वरिष्ठतम न्यायाधीश जो हो उहाँकै नाम चाहिँ सिफारिस गर्ने हिजोदेखिको परम्परा। तर जब संसदीय सुनवाई भयो र संसदीय सुनवाई त्यतिकै सुनवाईको लागि सुनवाई होइन, विगतमा जस्तो कि संसदीय सुनवाईले उठेका विषयहरू उप छानबिन गर्न सक्छ र त्यो साँच्चै सुनवाई हो। त्यस भएको हुनाले संसदीय सुनवाईले ती सबै प्रक्रियाहरू छानबिन गरेर अगाडि बढ्दाखेरि सायद केही कैफियतहरू देख्यो भने सुनवाई समितिले आफ्नो निर्णय गर्न सक्ने एउटा चाहिँ अधिकार, यो राइट्स संसदलाई छ। लडाइँमा लडिरहनेछु र सबै सम्पत्ति वास्तवमा कोही मान्छे शाखा अधिकृत हुन्छ, सचिव भएर रिटायर हुँदा उसको सम्पत्ति के हो, कोही मान्छे इन्सपेक्टरमा प्रवेश गर्छ, आइजिपी भएर रिटायर हुँदा उसको सम्पत्ति के हो, कोही मान्छे जिल्ला अदालतको न्यायाधीश भएर चाहिँ रिटायर हुन्छ, जिल्ला अदालतबाट सर्वोच्च अदालतमा चाहिँ न्यायाधीश भएर रिटायर हुन्छ, उसको सम्पत्ति के हुन्छ, कोही मान्छे सामान्य राजनीतिक जीवनबाट सुरु गर्छ अनि मन्त्री भएर वा कुनै पद धारण गरेर निस्किँदाखेरि उसको सम्पत्ति विवरण के हुने हो, यसको बारेको सबै सत्य तथ्य जनताको बिचमा आए मात्रै हामीले वास्तवमा सुशासन कायम गर्न सक्छौँ। र मलाई विश्वास छ यो विवरण यति मात्रै कानुनलाई हामीले चाहिँ जनताको बिचमा लिएर आउन सक्दाखेरि, यति मात्र कानुन पास गर्न सक्दाखेरि मलाई लाग्छ धन्नै 70% हुने भ्रष्टाचार अन्त्य हुन सक्छ र 20% हुने भ्रष्टाचारलाई कानुनी कारबाहीद्वारा हामी अन्त्य गर्न सक्छौँ।
बङ्गलादेशमा पढ्ने विद्यार्थीका बारेमा विवादास्पद अभिव्यक्ति दिएपछि केही दिन पहिले नेकपाका सांसद तामाङले कानुन मन्त्रीबाट राजीनामा दिनुभएको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।